नमस्कार। आज भने हामी तपाईहरुमाझ निकै नै एउटा आर्थिक स्रोत कमी भएर कैलाली जिल्ला घोडाघोडी नगरपालिका वडा नम्बर 8 का सुनिल नेपाली चाहिँ उहाँको अवस्था चाहिँ अलिकति घरमा परिवारहरू निकै नै कमजोरी भएको कारणले अथवा घर स्थिति चाहिँ घरमा भएको स्थिति आर्थिक स्थिति चाहिँ कमजोरी भएको कारणले हामी तपाईहरुमाझ उहाँको हस्पिटलमा चाहिँ अहिले उपचार भइरहेको छ। बेङ्गलोरको शङ्कर क्यान्सर हस्पिटलमा चाहिँ उपचार भइरहेको छ। तर उहाँको चाहिँ आर्थिक आय स्रोत चाहिँ निकै नै कमी भएको कारणले तपाईहरुमाझ हार गुहारको लागि चाहिँ अलिकति सहयोगको लागि चाहिँ अपेक्षा गर्नुभएको छ। तर उहाँको बारेमा चाहिँ जो उहाँको फ्यामिलीसँग चाहिँ हामी तपाईहरुमाझ चाहिँ कुराकानी गर्नेछौँ।
नमस्कार, हाम्रो यस कालभैरव सुनचाँदी गहना पसलमा नेपाली विभिन्न किसिमका गरगहना बनाइन्छ। बनाउनका साथै खरिद बिक्री पनि गरिन्छ। नयाँ पुराना गहनाहरू रिपेयरिङ पनि गरिन्छ। एकचोटि सेवाको मौका अवश्य दिनुहोला। यहाँको बेङ्गलोर जेपी नगर 6 फेस रोयल स्कुलको पछाडि।
उहाँको अवस्थाको बारेमा देखि लिएर उहाँको आर्थिक स्रोतको बारेमादेखि लिएर हामी उहाँसँग चाहिँ प्रत्यक्ष कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई। तपाईँको नाम चाहिँ आकृति नेपाली।
आकृति नेपाली।
घर चाहिँ कहाँ हो?
मैना पोखरी
कठै।
घोराघोटी नगरपालिका मैना पोखरी।
अनि जो भित्र हस्पिटलमा चाहिँ अहिले क्यान्सर शङ्कर क्यान्सर हस्पिटलमा चाहिँ तपाईँको श्रीमान् चाहिँ उपचार भइरहेछ होइन? कति जति भयो यो हस्पिटलमा चाहिँ आउनु भएको तपाईँहरू?
यो हस्पिटलमा आएको त एक महिना जति भयो, तर उहाँलाई अब यताउति औषधि गर्ने पैसाहरू पुगिरहेको छैन। अब नेपालमा पनि हामीले पहिला नै धेरै औषधि गरेको, एक दुई महिना नेपालमै गरेको, नेपालगञ्ज, काठमाडौँ, चितवन सबै ठाउँ पुगाएको, तर उहाँहरूले सक्दैन भन्नुभयो। अब त्यति हामीसँग पैसा पनि छैन, हामी त्यति यताउति आमदानी हुने मान्छे पनि होइन, कमाएर खाने मान्छे हो। अगाडि पछाडि कोही पनि छैन, हाम्रो बुवा पनि हुनुहुन्न, अङ्कलहरू कोही पनि हुनुहुन्न। अनि एउटा देवर हुनुहुन्छ, अनि म अब उहाँदेखि पनि अब 3-4 लाख जति सकिहाल्यो। अब अलिअलि भएको पैसा ऋण साहु गरेर समूहदेखि निकालेर पनि औषधि गऱ्यौँ हामीहरूले, तर उहाँलाई सन्चो भएको छैन। यहाँ पनि अब दिदी भिनाजु हुनुहुन्छ, माइतीमा पनि मेरो कोही पनि छैन, बाबुआमा पनि सानैमा बित्नु भएको। अनि दिदी भिनाजु हुनुहुन्थ्यो, दिदी भिनाजुले पनि बोलाउनु भयो, आजसम्म उहाँले हेर्नुपर्छ, 1-1.5 लाख जति खर्च भइसक्यो यहाँ। अब उहाँलाई अझ अपरेसनको लागि 6-7 लाख लाग्ने भन्दैछ। अब उहाँ त्यति हामीसँग पैसा छैन, अब बिरामीलाई पनि गाह्रो गाह्रो हुँदैछ। त्यही भएर हजुरहरूले सहयोग गर्नुहुन्छ कि भनेर।
अनि जस्तो कि जो नेपालका जति जति क्यान्सरको लागि चाहिँ जति पनि हस्पिटल छन् त्यो हस्पिटलमा चाहिँ तपाईँहरूले पुगाएर रिटर्न हुनुभएको।
हजुर, फर्स्टमा त अब हामीलाई यस्तो बिरामी होला भन्ने हामीले सोचेको पनि थिएनौँ। अब हल्का हल्का त्यो थियो, पहिला इन्डिया जानुभएको थियो, अनि इन्डियादेखि अब केही लेखेर अब इन्डियामा पनि रत्नागिरी जानुभएको थियो, यताउति सबै हस्पिटलहरू अब उपचार गर्नुभयो त उहाँ ठिक भएन। अनि त्यसपछि नेपाल आउनुभयो, नेपालमा पनि फर्स्टमा त अब सानोतिनो केही होला भन्ने सोच्यौँ, अब धनगढीतिर गयौँ, त्यसपछि धनगढी पनि नसक्ने जस्तो भयो, नेपालगञ्ज गयौँ। नेपालगञ्ज पनि 10-11 दिनसम्म बस्यौँ। अब उहाँ म पनि बच्चा लगेर गएको थिएँ, बाबु पनि इन्डियामा हुनुहुन्थ्यो, सानो बच्चासँग 10-11 दिनसम्म त्यो हस्पिटलमा बसेँ। अब औषधि हुन्छ कि भनेर यताउति ऋण साहु गरेर समूहबाट निकालेर जग्गा पनि थियो, हाम्रो जग्गा बेच्यौँ, त्यही पनि उहाँलाई भएन, 3-4 लाख लगाइसक्यो। अब घरमा एउटा सानो छोरी 6 वर्षको छ, अब 2.5 वर्षको छोरी छ। अब भोलि बिहान केही भयो भने त मैले कसरी के गर्ने, त्यही भएर हजुरहरूले केही सहयोग गर्नुहुन्छ कि भनेर।
अनि यहाँ चाहिँ बेङ्गलोरमा आएको चाहिँ कति जति भयो तपाईँहरू आएको?
यहाँ चाहिँ आएको एक महिना।
एक महिना आउँदै गर्दा चाहिँ तपाईँहरू उपचार गर्न आउनु भएको खासमा।
हजुर, उपचार गर्नु आएको।
अनि अहिले चाहिँ तपाईँहरूले जति पैसाहरू थियो, जति रकम थियो, तपाईँहरूले नेपालमा केही छिटो सन्चो हुन्छ कि भनेर अलिकति मतलब बिस्तारै रोग चाहिँ अलिकति बल्झिँदै गर्दा चाहिँ तपाईँहरूले नेपालका जति पनि हस्पिटलहरू छन् सबै हस्पिटलमा चाहिँ देखाएर अहिले बाध्य हुनुभयो तपाईँ बेङ्गलोर पुग्नुको लागि।
नेपालमा पहिला नेपालगञ्ज पनि बस्यौँ, अनि त्यसपछि प्रकाशनाथ हस्पिटल पनि त्यहाँ त्यहाँ बस्यौँ। त्यसपछि त्यहाँ पनि अब यहाँ पनि हामीले सक्दैनौँ, यस्तो अब मसिनहरू छैन। अब उहाँहरूले केही बहाना गर्नुभयो, के भन्नुभएको थियो त मलाई थाहा छैन। त्यति टेन्सन राख्नुभयो उहाँहरूले पनि, पैसा धेरै खानुभयो, 50-60 हजार त्यही खर्च भएको थियो हाम्रो। अनि
अनि यहाँ चाहिँ जो तपाईँले चाहिँ अहिले चाहिँ यो एक महिना भइरहेछ उपचार गर्दै गर्दा चाहिँ, अनि डक्टरले चाहिँ के भनेको छ त यहाँ चाहिँ?
डाक्टरले अब तपाईँहरूले पैसा जम्मा गर्नु, त्यसपछि तपाईँको बिरामीसँग अपरेसन हुन्छ, अब पैसा जम्मा नगरेर अब अपरेसन हुन्न भन्ने कुरा गर्नुहुन्छ। त्यही पनि हामीले यताउतिबाट दाइ भाइ कोहीले 2000 दिन्छन्, कोहीले कति, अब धेरै जस्तो त दिदी भिनाजु हुनुहुन्छ, उहाँहरूले नै उ गर्नुपर्छ। 1-1.5 लाख जति यहीँ पनि लागिसक्यो हामीलाई। अब अपरेसन गर्ने भन्दै थियो एक हप्तैभित्र अब किमोहरू चढाउनु पनि एउटा किमोलाई 60,000 पर्दो रहेछ। अब हामीसँग त्यति रकम पनि छैन। अब दिदीहरूको भएको पनि अब उनीहरू पनि अर्का ठाउँमा काम गर्न आउनुभयो।
अनि भनेपछि अहिले एक महिनासम्म चाहिँ तपाईँहरू आउनु भएको भयो, एक महिना भयो, तर जो सपोर्ट गर्नुहुन्थ्यो तपाईँको दिदी र भिनाजुले नै सपोर्ट गरिदिनु भयो होइन?
दिदी भिनाजुले धेरै सपोर्ट गर्नुपर्छ हामीलाई। अब माइतमा पनि हाम्रो पनि अब सानो एउटा भाइ हो, अनि हाम्रो 3 बहिनी हो। बाबुआमा हाम्रो पनि सानैमा बित्नु भयो, हामी पनि धेरै दुःख पाएर हुर्केको। तर अब के गर्ने, अब जीवनसाथी त अलि हुन्छ कि भनेर अब उहाँको अवस्था पनि यस्तो छ, बच्चाहरू छन्। अब म मेरो जस्तो दुःख मेरो बच्चाहरूलाई नपाउन् भन्ने सोचेको छु मैले।
कतिवटा छन् बच्चा बच्चा?
दुईवटा,
दुईवटा छन्। कति वर्षको हुनुहुन्छ?
एउटा 6 वर्षको, एउटा
अनि अहिले तपाईँको श्रीमानको उमेर चाहिँ कति वर्ष भयो?
28 जस्तै भयो।
28-29 भयो। अनि अहिले चाहिँ अब डक्टरले चाहिँ क्यान्सर भइसकेपछि जो तपाईँको श्रीमानलाई चाहिँ अपरेसन गरेर चाहिँ निको हुन्छ भनेर चाहिँ भनिराख्नु भएको छ।
निको हुन्छ भन्नुपर्छ, अपरेसन गर्नुपर्छ। अब हजुरहरूले त्यति 6-7 लाख लाग्छ, त्यति अब जुटाउन सक्नु नभए पनि नेपाल लैजानु, म यता रिपोर्ट बनाउँछु भन्नुपर्छ। तर हामीले नेपालमा सबै ठाउँ देखाइसक्यौँ, अब उहाँ नसकेर त यहाँ आएको, अब कसरी लैजानु नेपाल? अनि अब नेपाल लग्ने हाम्रो ऊ पनि छैन क्या, अब त्यति गाह्रो परिरहेको छ। अब त्यही भएर अब नेपाल पनि हामीलाई धेरैले भनिरहेको थियो मिडियाहरू यताउति बनाउनु भनेर, तर हामीले अब सन्चो भइहाल्ला भनेर समूहदेखि पनि निकाल्यौँ, अब ऋण साउ जग्गा बेच्यौँ, तर पनि केही पनि भएन। अब हाम्रो समथिङ 6-7 लाख चाहिँ खर्च भइसक्यो।
नेपालमै खर्च भयो, तपाईँ अलिकति उपचार हुन्छ कि भनेर चाहिँ इन्डिया धाउनु भयो होइन?
हजुर, इन्डिया आएको छौँ। अब यहाँ पनि अब यस्तो भनिरहेको छ, अब पैसा अब जम्मा गरेपछि मात्रै अपरेसन हुन्छ भनिरहेको। अब उहाँको अवस्था पनि झन् झन् गाह्रो भइरहेको। अब खै के हुन्छ, पैसा गएपछि हुन्छ होला। अनि अब हामीसँग केही पनि छैन। अब दिदी बिनासँग पनि कति हुन्छ र, अब उनीहरू पनि काम गर्न आएको।
सहयोग गर्ने व्यक्तिहरू तपाईँको छरछिमेकहरू आफन्तहरू चाहिँ बाटोहरू छ कि अथवा के छ त्यहाँ आफन्तहरूको बारेमा चाहिँ?
नै त्यस्तो छैन, हाम्रो आफन्तमा पनि त्यस्तै छ। हाम्रो अब आन्टी हुनुहुन्छ, आन्टीको अब अङ्कल पनि हुनुहुन्न, अब फुपू हुनुहुन्छ, फुपूको पुछाइ पनि त्यस्तै। हाम्रो धेरै नाजुक अवस्था हो क्या। अब हाम्रो कोही पनि छैन, अब अङ्कल पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, अब कोही पनि छैन। अब दुई भाइ मात्रै हुन् यिनीहरू। अब दाइलाई त्यस्तो भइसक्यो, अब भाइलाई के गर्ने? अनि अब एउटा अब नन्न हुनुहुन्थ्यो, अब उहाँ त अर्का घरमा जानु उहाँ त गइसक्नुभयो, अरू कोही पनि छैन।
भनेपछि जो आर्थिक स्रोत हो, आर्थिक सहयोग गर्ने व्यक्तिहरू चाहिँ कोही पनि हुनुहुन्न होइन?
नै कोही पनि छैन।
दर्शकबिनहरू हेर्नुहोस् त, अहिले उहाँको श्रीमान घरमा दुईवटा, एउटा छोरा एउटा छोरी छन्। उहाँको श्रीमान चाहिँ अहिले जम्मा 28-29 वर्ष भयो, तर अहिले चाहिँ अलिकति पेटमा क्यान्सर भइसकेपछि, आन्द्रामा घाउ भएर चाहिँ क्यान्सर भइसकेपछि अहिले हस्पिटलको बेडमा हुनुहुन्छ। तर नेपालको जति पनि हस्पिटलहरू छन्, सम्पूर्ण हस्पिटलमा चाहिँ देखाएर अहिले त्यो हस्पिटलमा चाहिँ हुँदैन, सन्चो हुँदैन भनेर भनिसकेपछि उहाँहरू बाध्य हुनुभयो त्यो ठाउँमा आउनको लागि। हेर्नुहोस् त, अहिले उहाँसँग चाहिँ जो ब्याक सपोर्ट अथवा अलिकति आर्थिक स्रोतको लागि चाहिँ घरमा भएका सदस्य अथवा परिवार पनि त्यस्तो राम्रो खाले चाहिँ अथवा हुने खानेहरू चाहिँ हुनुहुन्न। हेर्नुहोस् त, सबैभन्दा विडम्बना के छ त, उहाँको जो माइती पक्ष चाहिँ, माइती पक्षहरू हुनुहुन्छ, उहाँ न बाउ हुनुहुन्छ न आमा हुनुहुन्छ। हेर्नुहोस् त, गार्जेनको नाममा कोही पनि हुनुहुन्न। तर उहाँ जति उहाँलाई पीडा छ नि, तर त्यो पीडा सायद तपाईँहरूले बुझ्नुहुन्छ भन्ने हामीले अलिकति आशा गरेका छौँ। हेर्नुहोस् त, जो जति जहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूले यो भिडियो भरे धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तर तपाईँले अलिकति एक दिनको अथवा एक महिनाको अलिकति नास्ता खाने पैसालाई अलिकति छुट्याएर भए पनि उहाँको 28-29 वर्षको तपाईँ हामी उमेरकै एकजना व्यक्ति उहाँको श्रीमानलाई चाहिँ बचाउनको लागि हामी विनम्र आग्रह गर्न चाहन्छौँ। जो जहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरू, तर अहिले भने उहाँको निकै नै अवस्था नाजुक छ। उहाँको जति पनि सम्पत्ति थियो नेपालमा देखाएर होइन, सबै सम्पत्तिहरू सकिसकेपछि घरमा भएको जग्गा समेत उहाँहरूले चाहिँ बेचिसकेपछि उहाँको उपचारको लागि, तर अहिले बेङ्गलोर आइसकेपछि उहाँका दिदी भिनाजुले चाहिँ अलिकति सपोर्ट गर्नुभएको थियो। तर त्यो जति पनि सपोर्ट गर्नुभएको थियो त्यो पैसाहरू चाहिँ सकिसकेपछि अहिले उहाँहरू चाहिँ तपाईँहरूमाझ आउनु भएको छ। हेर्नुहोस् त, अवस्था निकै नै दयनीय छ। अहिले चाहिँ जो जति जहाँदेखि हेर्दै हुनुहुन्छ, जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु कि अब जति पनि दाजुभाइ दिदीबहिनी सबै हेर्नुभएको छ, उहाँले अब अलिअलि सहयोग गरिदिनु। अब हजुरहरूले सहयोग गर्यो भने मेरो श्रीमानको ज्यान बाँच्न सक्छ, मेरा बच्चाहरू पुरा हुन्नन्। अब म पनि अब यस्तो उमेर छ मेरो पनि, अब मैले पनि अब मेरो श्रीमान केही भयो भने कसरी के गरेर पाल्न सक्दिनँ अब त्यस्तो छ। अब हजुरहरूले जतिले हेर्नुहुन्छ मलाई अब हजुरले जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिनु, त्यति भन्न चाहन्छु।
हस् त, धन्यवाद।